हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज म एउटा चिसो मौसममा होइन, यस्तो तपाईँलाई थाहा छ यो हुस्सु लागिरहेको छ होइन जताततै, त्यही पनि म एउटा मोबाइल हेर्दै जाँदाखेरि अटोमेटिक एउटा न्युज सुने क्या, ट्रम्प राष्ट्रपति भएको र राष्ट्रपति भइसकेपछि त्यहाँको आप्रवासीहरूलाई कडा झट्का दिएको भन्ने कुरा। त्यही झट्काको बारेमा, त्यही न्युजको बारेमा म हल्का आफ्नो राय प्रस्तुत गर्छु होइन। के हो त ट्रम्प कसरी के के भए, कसरी राष्ट्रपति बने, के गरे होइन, योभन्दा पहिला के भएको थियो, कसरी राष्ट्रपति बने होइन, कसको हात छ भन्ने कुरा म तपाईँलाई छोटो चर्चा परिचर्चा गर्न चाहन्छु होइन। सुन्नु होला होइन, कसरी आप्रवासीहरूलाई बाहिर निकाल्ने योजना भइरहेको छ र कसरी जुन 70-80 लाख मानव म्याक्सिमम् 1 करोडसम्म खर्च गरेर अमेरिका पुगेका मान्छेहरूलाई कसरी अब आफ्नो मुलुकमा पठाइँदैछ भन्ने कुरालाई चर्चा परिचर्चा गरौँ है त यो भिडियोमा। ल let's go. भर्खरै मात्र अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प भएका छन्, सबैलाई अवगत भएकै कुरा हो। यसमा प्रमुख सहयोग एलन मस्कको भूमिका कस्तो रहेको छ त भन्ने कुरा आज म तपाईँलाई अवगत गराउँछु। र डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि त्यहाँ भएका जुनसुकै मुलुकका आप्रवासीहरूलाई कस्तो असर परेको छ र के के हुन सक्ने छ भन्ने कुरा उनले कडा नीति लिएका छन्। सर्वप्रथम टेस्लाका प्रमुख एलन मस्कले चुनावी अभियानलाई महत्त्वपूर्ण ठानेर ट्रम्पलाई आर्थिक सहयोग गरेका छन् है। सर्वप्रथम हामी अमेरिकाको 2025को 25औं राष्ट्रपतिको चुनाव डोनाल्ड ट्रम्प विजयी भई 47औं राष्ट्रपति बनेका छन् भन्ने कुरा सबैलाई अवगत नै छ। उनले जनवरी 2025 जनवरी 20मा शपथ ग्रहण गरेका पनि थिए र 3 महिनाको अवधिमा मस्कले, तपाईँलाई थाहा छ, ट्रम्पको अभियानका लागि $75 मिलियन करिब नेपाली 10 अर्ब रुपैयाँ सहयोग गरेका थिए भने राष्ट्रपति कार्यभार सम्हालिसकेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनको प्राथमिकताहरू प्रस्तुत गर्दै ओभल अफिसबाट टेलिभिजन मार्फत अमेरिकी जनतालाई सम्बोधन गर्ने योजना बनाएका छन्। यस सम्बोधनमा उनले आफ्नो दोस्रो कार्यकालका लागि दृष्टिकोण र नयाँ प्रशासनका प्राथमिकताहरू बारेमा चर्चा गरेका थिए। र तपाईँलाई थाहा छ, अमेरिकामा राष्ट्रपति भइसकेपछि सबैभन्दा ठुलो असर त्यहाँको आप्रवासीहरूलाई परेको छ, किनभने जुन तल्लो बाटो भएर मेक्सिको हुँदै अमेरिका छिर्ने प्रचलन धेरै थियो, त्यो प्रचलन उनले धेरै नै धेरै धेरै असर पार्ने देखाएका छन् त्यो प्रचलनलाई। र त्यहाँ भएका आप्रवासीहरूलाई पनि धेरै डर र त्रास भएको छ यो अवधिमा, जब डोनाल्ड ट्रम्प अहिलेको अवस्थामा राष्ट्रपति बनेका छन्। उनले के भनेका छन् भने जो गैर कानुनी रूपमा यहाँ इलिगल रूपमा छिरेका छन् तिनीहरूलाई सबैलाई फर्काउने त्रास दिएका छन्। इन्डिया, नेपाल जुनसुकै मुलुकका आप्रवासी भए पनि आफ्नो देशबाट गैर कानुनी रूपमा इलिगल रूपमा बसेका नागरिकहरूलाई आफ्नै देश फर्काउने अभियान थालेका छन्। र उनले भाषण गरे जस्तो सजिलो त छैन होइन। अब ती सबै आप्रवासीहरूलाई फर्काउन कैयौँ राष्ट्रपतिहरूको कार्यकाल सकिन सक्छ भने जस्तो सजिलो चाहिँ छैन, तर लागि परेपछि उनले केही नागरिकहरूलाई फर्काएका पनि छन् र फर्काउने पनि होलान्, त्यो आफ्नै व्यक्तिगत उनको कुरा हो होइन। तर सबैलाई फर्काउँछु भन्ने जसरी भाषणमा उनले आफ्नो राय व्यक्त गरेका छन् त्यसरी सम्भव नहुन पनि सक्छ होइन। अमेरिकाको कैयौँ राज्यहरूले पनि उनले गरेको निर्णयप्रति आवाज उठाइरहेका छन् होइन। त्यहाँको अदालतले पनि स्वत त्यहाँ उनले बनाएको निर्णयप्रति एकदमै अवरोध खडा गरेको छ होइन। जस्तै उनले राष्ट्रपतिको शपथ ग्रहण गर्ने बित्तिकै त्यहाँको मेन कुरा आप्रवासीलाई त्यहाँबाट हटाउने भन्ने कुरालाई जोड दिएका छन्। तपाईँलाई थाहा भएकै कुरा हो। र मैले आज कुरा गर्छु होइन, मान्छेहरू कैयौँ आप्रवासीहरू त्यहाँ इलिगल बाटो भएर लाखौँ करोडौँसम्म खर्च गरेर छिरेका हुन्छन् होइन, केही कमाउने केही जमाउने आशले छिरेका हुन्छन्। तिनीहरूको भविष्य त अहिलेको तुलनामा चाहिँ एकदमै गाह्रो नै छ होइन। त्यहाँ भएको मान्छेलाई फिर्ता गर्ने भनिसकेपछि यहाँ जान लागेको मान्छेलाई एकदमै कठिन होला जस्तो छ होइन। एकदमै धेरै पैसा खर्च गरेर त्यहाँ गएर आफ्नो लाइफस्टाइल नै परिवर्तन गर्ने सोचले भित्र छिरेका मान्छेहरूलाई एकदमै गाह्रो छ यो स्थितिमा चाहिँ है।
त्यही भएर डोनाल्ड ट्रम्प राष्ट्रपति हुने बित्तिकै यस्तो नियम, कडा नियम लागू गरेका छन् जो योभन्दा अगाडि जो बाइडनले त्यतिसम्म गरेका थिएनन् हैन। खासै मान्छेहरूलाई त्यस्तो इलिगल लिगल्ली छिरेका मान्छे त लिगल्ली नै भइसके, इलिगल छिरेका मान्छेलाई त्यस्तो कडाइका साथ लागू गरेका थिएनन्। र अब के हुन्छ भने साथीहरू, जुन मान्छेले करोडौँ खर्च गरेर हैन, लगभग करोडौँ खर्च हुन्छ, मिनिमम म्याक्सिमम करोडौँ खर्च हुन्छ अमेरिका छिर्नलाई जुन इलिगल बाटो गयो भने। र अमेरिकालाई पनि घाटा छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ श्रम गर्न छिरेका हुन्छन्, जो इलिगल गएका हुन्छन्, लिगल गएका हुन्छन्, त्यहाँ काम गर्नलाई नै गएको हुन्छ हैन। त्यहाँको कृषि गर्नलाई, त्यहाँको अन्य कामहरू गर्नलाई त्यहाँभित्र गएको हुन्छ। तपाईँलाई थाहा छ योभन्दा अगाडि जुन विश्वयुद्ध भएको थियो त्यति बेला पनि त्यहाँ कामदारको खाँचो परेको कारणले मेक्सिकोबाट नै त्यहाँ इलिगल्ली आप्रवासीहरू छिटाइएको थियो, जुन कृषिमा अग्रसर गराउनलाई, त्यहाँको कृषिलाई बढावा दिनलाई मेक्सिकोबाट नै आप्रवासीहरू त्यहाँ काम गर्नलाई ल्याइएको थियो हैन। अब त्यति बेलादेखि चलेको ट्रेन्ड अहिले चाहिँ अब अमेरिका भन्ने विश्वकै एकदमै शक्तिशाली राष्ट्रको रूपमा चिनिन्छ, सबैलाई अवगत भएकै कुरा हो। अहिलेसम्म त्यो ट्रेन्ड चलेको कारणले अहिलेसम्म विश्वका कैयौँ मान्छेहरू तल्लो बाटो अथवा डङ्की स्टाइल, तपाईँले डङ्की मुभी हेर्नु भएको छ होला, डङ्की स्टाइलले त्यहाँभित्र छिर्छन् हैन। त्यहाँ इन भइसकेपछि त्यहाँ के के प्रोसेस हुन्छ, अब कानुनी प्रोसेसहरू सम्हालेर त्यहाँ ग्रिन कार्ड पाउने आशमा बसेका हुन्छन् र काम गर्दै पनि बसेका हुन्छन् र काम अनुसारको दाम पनि कमाएकै हुन्छन्। र अहिलेको तुलनामा जब नवनिर्वाचित 2025 जनवरी 20 मा शपथ लिएका राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेको निर्णयअनुसार धेरै कडाइका साथ त्यहाँ नागरिकता पाउन पनि कठिन हुन्छ। त्यहाँ एकदमै गएका आप्रवासीहरूलाई पनि जुन देशबाट आएको छ त्यो उक्त देशमा फर्काइने भन्ने आदेश भइसकेपछि त्यहाँ विभिन्न आप्रवासीहरूलाई अथवा विभिन्न देशबाट त्यहाँ गएका आप्रवासीहरूलाई एकदमै के छ त डर त्रास एकदमै कडा त्यो छ क्या हैन, एकदमै चिन्ता लागिरहेको छ क्या, अब हामीलाई पठाउने होला, अब के गर्ने होला भन्ने छ। तर त्यो त्यति सम्भव छैन हैन। अब राष्ट्रपतिले भनेपछि केही हदसम्म सम्भव होला, नहुने भन्ने कुरा हुँदैन, केही हदसम्म सम्भव होला, तर त्यो पुरै अब डोनाल्ड ट्रम्पकै अवधिमा चाहिँ त्यो हुन्छ, पुरा हुन्छ भन्ने कुरा हुँदैन। तिनले एक्सन लगिसकेपछि, राष्ट्रपतिले एक्सन लगिसकेपछि केहीसम्म हदसम्म होला, तर त्यो पुरै मान्छेहरूलाई त्यहाँबाट निकाला गर्ने भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर साथीहरू, आफ्नो देशमा मान्छेले भन्छन् आफ्नो देश छोडेर जानु हुँदैन अर्काको देश हैन कर्म गर्नलाई, तर हाम्रो मुलुक जस्तै अन्य धेरै मुलुकहरू पनि छन् जुन आफ्नै देशमा बसेर केही गर्न सकिँदैन हैन। त्यहाँ महँगीका कारणले, त्यहाँको काम अनुसारको दाम नभएको कारणले आफ्नै देशमा बसेर केही सोचौँला, केही गरौँला भन्ने कुरा अहिलेको अवस्थामा सिर्जना हुन सक्दैन। त्यही भएर अहिलेको डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेका छन् र उनले त्यो मेक्सिकोको सीमामा समथिङ 3000 4000 किलोमिटर कति छ त्यो सबै एकदमै कडाइका साथ त्यहाँ बाउन्ड्री गर्ने हैन भन्ने सोच लिएका छन् र बाउन्ड्री यति गर्ने कि त्यहाँसम्म मान्छेहरू एउटा मान्छे पनि छिर्न नसकोस् भन्ने, जो अरू अन्य देशका नागरिकहरू त्यहाँभित्र छिर्न नसकुन् भनेर त्यहाँ ठुलो बाउन्ड्री फेरि उनले गर्न थालेका छन्। यो गरेसँगै अब केही हदसम्म बाहिरका मुलुकका आप्रवासीहरूलाई डर छ, भित्र छिर्न पनि डर छ, करोडौँ लाखौँ पैसा खर्च गरेर बाटोमा हिँडेका मान्छेलाई पनि डर छ र त्यहाँ अमेरिकामा छिरिसकेका, भन्न त 2015 देखि त्यहाँ छिरेका इलिगल रूपमा बसेका मान्छेहरूलाई फर्काउने अभियान चलाएको छ भन्ने कुरा न्युजमा छ्यापछ्याप्ती सुनिन्छ। तर जुन हिसाबले त्यहाँ नागरिकहरू बस्दै आइसकेका छन् हैन, जुन हिसाबले त्यहाँ आप्रवासीको कुरा गरेँ मैले, जुन हिसाबले त्यहाँ मान्छेहरू गएर इलिगल्ली गएर बच्चा जन्माउँछन्, बच्चा जन्माइसकेपछि स्वत बच्चा 18 वर्ष पुगिसकेपछि ग्रिन कार्ड पाउने र बच्चाको आमा बुवाले पनि स्वत ग्रिन कार्ड पाउने भन्ने व्यवस्था छ। त्यो व्यवस्थालाई पनि खारेज गर्न उनी तम्सिएका छन् हैन। जुनसुकै मान्छे बाहिरबाट आउँदैमा यहाँको नागरिकता भइन्छ, यहाँको नागरिकता हुन्छ, यहाँको नागरिकता अथवा नागरिक भइन्छ भन्ने कुरालाई उनले कडाइका साथ लागू गरेका छन् हैन। यो हुँदैन, यस्तो व्यवस्था चल्दैन भन्ने कुरालाई अब त्यो के कारणले हो हैन, त्यो कुरा अब गर्दै गरौँला। आजको भिडियोमा त्यही हो। अब इलिगल रूपमा गएका मान्छेहरूलाई एकदमै गाह्रो छ भन्ने कुरा तपाईँहरू सामु मैले भन्दै आजको युट्युब भिडियो यति नै भन्न चाहन्छु। अर्को भिडियोमा फेरि तपाईँलाई नयाँ कुराहरू अवगत गराउन फेरि आउने नै छु। आजको भिडियो यति नै। हस् त, धन्यवाद।